नमस्कार, म सुशीला पोखरेल, वडा सदस्य।
नमस्कार, म भावना निरौला, कर्मचारी, वडा कर्मचारी।
नमस्कार, राधा पोखरेल, वडा कर्मचारी।
नमस्कार, म सन्ध्या सरकार।
नमस्कार, म उमेशचन्द्र घिमिरे, वडा कार्यालयको अमीन।
नमस्कार।
दामलाल थापा, म वडा सदस्य। त्यसपछि अब एक वर्ष कार्यकालमा अध्यक्षजी चाहिँ यो केशव थापाले भन्नुभयो। त्यसपछि मलाई कार्यभार दिनुभएको। अहिले मैले ठ्याक्कै 4 वर्ष भयो कार्यभार सम्हालेको। मेरो नाम दामलाल थापा, बन्दीपुर गाउँपालिका वार्ड नम्बर 4, हाम्रो क्षेत्र नै।
नमस्कार, म सुन्दर भट्टराई, म पनि कर्मचारी 4 नम्बर।
पनि कर्मचारी हुनुहुन्छ। उहाँ हाम्रो राजस्व शाखा हेर्नुहुन्छ उहाँले, उहाँ प्रशासन हेर्नुहुन्छ, उहाँ पनि व्यवसायी हेर्नुहुन्छ, उहाँ पनि प्रशासन नै हेर्नुहुन्छ, उहाँ अमीन हेर्नुहुन्छ। अनि हाम्रो सहायक बिजुलीको हेर्छ हुनुहुन्छ उहाँ चाहिँ होइन। अब वडाको अनुगमनमा हिँड्दाखेरि सबै टोली लिएरै हिँड्नुपर्छ होइन।
अहिले दुई तिनजना छुट्नुभयो होला।
अझै।
दुईजना
आउनुहोस्, आउनुहोस्, बस्नुहोस्।
हाम्रो बिजुलीको कर्मचारी साथीहरू उहाँहरू।
नमस्कार।
मेरो नाम
मेरो नाम चाहिँ दामलाल थापा हो।
नाम भन्नु यता।
नाम भन्नु न, परिचय।
हामी पनि त्यो हो, बिजुली सबै काम गरेर नगरपालिकाको।
अनि नाम?
कुमार राजवंशी।
हो, त्यसो नाम चाहिँ भन्नु पर्यो।
यहाँ हाम्रो यो 4 नम्बरमा कति जनसङ्ख्या?
अहिले जनसङ्ख्या भोटर मात्रै 2700 पुगेको छ भोटर लिस्टमा। त्यसमा अब 1-200, अब 50-100 जना चाहिँ घटना भइसक्यो होला।
भोटर लिस्ट चाहिँ?
हजुर, अब त्यसमा त घटना पनि भइसक्यो होला। 100-150 जना। त्यो अब त्यो घटना भएको चाहिँ यहाँ फेरि घटना भयो भनेर मेरो दर्ताको आधारमा पठाएर चाहिँ आयोगलाई पठाउने काम चाहिँ अहिले भएको छैन। अब अन्तिम त्यो गर्दैछु। अनि अरू जनसङ्ख्या मेरो 4 नम्बर वार्डमा 35-36, लगभग 4000। घर धेरै 850।
यहाँको राजस्व सम्बन्धी अब कस्तो छ, राजस्व कस्तो छ?
राजस्वहरू के छ?
राजस्व अब जग्गा चाहिँ
के प्रक्रिया हुँदैछ सबैबाट?
वर्गीकरण गरिएको छ, स्थलगत गएर नै वर्गीकरण गरेको छ। अब हाइवेले छोएको, हाइवेले छोएको भन्दा एक रोपनी बराबर 100 मिटर भित्र छुट्टै रेट छ। अब यो बन्दीपुर रिङ रोडको छुट्टै रेट छ। अनि गाउँतिरको पाखा रेखाको छुट्टै छ।
पालिकाले नै परिषदबाट पास गरेर निकालेकै छ त्यही अनुसार होइन?
राजस्व चाहिँ वार्डले नै उठाउँछ कि पालिकाले उठाउँछ?
अरू व्यवसायको पालिकाले उठाउँछ, अरू चाहिँ राजस्व चाहिँ वडाले।
मालपोतहरू वडाले।
सबै वडा।
व्यावसायिक प्रमाणपत्रहरू चाहिँ पालिकाले।
कर पनि उहाँहरूले उठाउँछ।
ए।
सिस्टमबाटै हुन्छ कि के छ?
सिस्टमबाट।
सिस्टममै छ अहिले सबै।
हाम्रो सबैवटा सिस्टममा चाहिँ एउटा 6 नम्बर अलि सकेको छैन, त्यहाँ लाइन गर्ने बेला बेलामा चाहिँ।
व्यक्तिगत घटना पनि सिस्टमबाटै हुन्छ?
सिस्टमबाट।
सबै सिस्टम।
अनलाइन।
अनलाइनबाट।
त्यो अनलाइन व्यक्तिगत घटनाहरूलाई सबै हाम्रो नेपालबाट नै अनलाइन गरेको छ।
हाम्रो विराटनगर महानगर वार्ड नम्बर 4 चाहिँ 10,500 अहिलेको, 10.5देखि 11,000सम्मको भोटरहरू र जनसङ्ख्या करिब करिब 32,000 जति लाग्छ। त्यसमा चाहिँ के भने भोटरहरू चाहिँ निकै बाहिर गएको हुनाले चाहिँ भोटर मत चढाउन नसक्ने त्यस्तो हुनाले गर्दा।
यो 68को हो कि हजुर, यो चाहिँ अहिले 78को जनगणना चाहिँ रिपोर्ट नै देखाएन।
होइन, त्यो होइन, हाम्रो त के हुन्छ भने रिपोर्ट जनगणनाको रिपोर्ट भन्दा पनि हाम्रो त के हो भने कुनै पनि उसले हामीले नगरपालिकैबाट हुन्छ नि, त्यसको उयोहरू प्रोफाइलहरू
सिटी प्रोफाइल छ।
एउटा प्रोफाइल ल्याएर हुन्छ होला है।
बसाइसराई आज हुन्छ।
त्यसकै आधारमा।
आइडेन्टिफाई गर्ने
यो भवन भाडाको कि आफ्नै हो? पालिकाकै आफ्नै हो?
पालिका आफ्नै।
पालिका आफ्नै। कतिवटा वार्ड छ?
छवटा।
छवटा। बन्दीपुरको सबैभन्दा चाहिँ यहाँ हेर्नु लायकको यो बाहिरबाट आउँदाखेरि चाहिँ यहाँ चाहिँ मान्छे एट्र्याक्सन चाहिँ हुने, हामीले चाहिँ आउँदाखेरि सबैभन्दा चाहिँ हेर्नुपर्ने, नगई नछोड्नु पर्ने ठाउँ चाहिँ के होला यहाँ?
अब यहाँ बाहिरबाट खासै बन्दीपुर भनेर आउँदाखेरि चाहिँ जस्तो गुम्बा छ एउटा, गुफा छ।
गुफा कहाँनिर हो?
मेरै वडामा पर्छ, यो गुम्बा नगरपालिका माथि सिद्ध गुफा भन्ने।
त्यो मासतिर हो, सिद्ध गुफा कि के हो?
अलिक अलिक पर जानुपर्छ नि त।
हजुर हजुर, अलिकता चाहिँ आधा घन्टा जति
ए, हामी त्यहाँबाट यसो छिर्यौँ, कता हो कता हो अल्मल्यौँ, अनि त्यतिकै थाहा पायौँ।
त्यो टुँडिखेलबाट कतापट्टि?
टुँडिखेल
होइन, यहाँ अघि अघि हजुरहरू गइसकेको
ए यहाँ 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 ए ए
अघि तपाईँहरू
ठाउँ
तल यो हाइवे।
हामी त यो उसबाट हामी माथि यस्तो ठाउँमा पुग्यौँ।
अघि त सिद्ध बाबाकोबाट छिरिसक्यो, त्यहीँनिर छ।
यो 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 ठुलो घर बन्दैछ नि, यो
हजुर
बन्द छ भन्नुभयो नि।
होटल के होटल होला है, त्यो होटलदेखि माथितिर यस्तो ठाउँमा त्यहाँ एउटा त्यो घेरेको ठाउँमा चाहिँ यस्तो कतिबाट डाँडोमा पनि गयौँ, त्यो डाँडोमा त्यहाँबाट चाहिँ अनि कता छ अनि त्यो गुम्बा चाहिँ हामीले देख्यौँ
हजुर हजुर, यही साइडमा छ गुम्बा, यहीँ माथि नै छ। त्यो डाँडाबाट यसो हेर्दाखेरि देख्नु भएन,
यहाँनिर
गुम्बा यहीँनिर छ, सिद्ध गुफा तल छ। अनि त्यही सिद्ध गुफा, गुम्बा अनि एउटा थानीमाई भन्ने डाँडा छ त्यहाँ त्यो भ्यूहरूको लागि पनि भ्यूहरू नै हो।
हामी थानीमाई पुग्यौँ, हामी तिनजना
अनि अब अहिले चाहिँ अब यो 72 सालसम्म 70 सालसम्म तपाईँको बन्दीपुरको कल्चर साह्रै राम्रो थियो, पुरानो पुरानो नेचुरल घर होइन, यस्तो यस्तो थियो।
भ्यू हेर्ने होमस्टे, अब त्यही त हो नि बस्ने।
अहिले 72 सालको भूकम्पले गर्दाखेरि पहिलाको जस्तो जस्तो सिन छ नि बन्दीपुरको, त्यो अहिले छैन कि।
ए
कतिपय घर त भत्क्यो नि त, भत्किएपछि।
अनि यो ग्रेट वाल जस्तो बनाएको छ नि, त्यो
हजुर,
मिनी गेट
त्यो चाहिँ
गाविसले बनाएको।
पालिकाले नै बनाएको हो?
साझेदारी छ पालिका प्रदेश सङ्घ।
पालिका प्रदेश। कति त्यो चाहिँ कति मिटरको, कति सय मिटरको के छ त्यसको, कति
त्यो लगभग यहाँबाट यो पोइन्टबाट चाहिँ माथि त्यो मकन्देश्वरी राजा बस्ने ठाउँमासम्म पुग्दाखेरि 1.5 किलोमिटर जति, 1500 मिटर
ए
अहिले निर्माण हुँदैछ?
बन्दैछ, बन्ने क्रममा छ।
बन्दैछ। अब त्यो पञ्चवर्षीय योजना भनौँ न, अब 2 करोड 3 करोड गरी गरी अब।
ए पञ्चवर्षीय हो। त्यस 2-4 वर्षपछि अलिकति मिनी ग्रेट वाल देख्ने भयो, राम्रो पर्यटक तान्ने एउटा।
हजुर,
अरू के सोध्नुपर्ने छ?
यहाँको मुख्य पेसा त होटलै होला होइन?
मुख्य पेसा होटल हो।
होटल व्यवसाय नै हो, पर्यटन नै हो नि त, ऐतिहासिक ठाउँ हो पर्यटन।
पर्यटनै हो यहाँ त, पर्यटन।
मुख्य पेसा चाहिँ हाम्रो बन्दीपुर 4को चाहिँ र 1को चाहिँ पेसा भनेको चाहिँ मुख्य पेसा होटल व्यवसाय
कर कसरी करको सोध्नु न
अहिले भनिसक्नुभयो बरबकुलाको भनेर, अरू त बिहीबाट हुन्छ भन्ने छ।
पनि छ, व्यापार व्यवसाय, कृषि पनि छ, सबै कुरा छ।
कति हुन्छ उसको पैसाको?
राजस्व।
राजस्व
राजस्व अब पालिकाभरिको चाहिँ पोहोर 2 करोड 10 लाखसम्म सफल भयो। धेरै आम्दानी छैन कोभिडले गर्दाखेरि।
वर्षको? वर्षको
हाम्रो कति छ? हाम्रो त
कोभिडले गर्दाखेरि चाहिँ
हाम्रो 3 करोड
8।
खासै अब 50% छुट दिएको थियो कोभिडले गर्दाखेरि।
19 कति थियो अस्ति होइन? ए होइन, 38
दैनिक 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 हुने छैन, दैनिक
हो। अस्ति त मैले दिइरहेको थिएँ दाजुलाई।
यो हाम्रो वार्डको बजेट चाहिँ कति हो?
3 करोड 38 होला, 38-40 लाख त्यस्तै छ।
हाम्रो वार्डको बजेट अहिले अलिकता कता कता राजनीति चुनावी बजेट बने जस्तो भयो, राम्रो छैन। वास्तवमा भन्दाखेरि मेरो वडा चाहिँ अब 6वटा वडामा 2टा वडा नेपाली काङ्ग्रेसले बनिरहेको छ,
कति कति हो?
3 र 6, 1 2 5 पूर्व माओवादी, सिंहदरबार 4 नम्बर एमाले भन्ने।
माओवादी।
ए
त्यस कारणले अलिकता चाहिँ कता कता चाहिँ राजनीतिमा पक्षपातको विषय जस्तो पनि
अनि अध्यक्ष चाहिँ कुन पार्टीको हुनुहुन्छ?
माओवादी। बजेट नै अहिले थिएन हामीलाई, वडामा धेरै थिएन, 60 दिएको थियो, त्यसले त्यही ल्याएर चलाउने। अब यो अहिलेको बजेट चाहिँ अब टोलमा चाहिँ अब मकै छरे जस्तो भएको छ, कुखुरालाई मकै छरे जस्तो।
60 भनेर लाख लाख।
अब मैले चाहिँ निर्वाचित भएर आउने बित्तिकै भेला राखेर, टोल भेला राखेर एक साइडबाट कुन कुन शीर्षकको पैसा कहाँ कहाँ खर्च गर्नु चाहिँ एक साइडबाट गरौँ, 5 वर्षमा पाँचवटै साइड चाहिँ मिलाम ल्याएर काम देखिने काम गरौँ भन्दाखेरि अब जनताहरू व्यथित हो नि। 2 लाख नभई भएन भन्छ, 50,000 नभई भएन भन्छ, उता 1.5 लाख नभई भएन भन्छ।
विकासमा आउँदैन भयो।
हजुर, अब अलिकता चाहिँ पैसा चाहिँ विकासको पैसा चाहिँ हामीले अलिक देखाएर काम गर्न चाहिँ सकेको छ। अब वडाले चाहिँ पालिकाको चाहिँ भइरहेको छ, राम्रै भइरहेको छ पालिकाको। अब रिङ रोड र मेरो वडामा सबै ठाउँ हामी आइसकेपछि एम्बुलेन्स छिर्ने घर दैलोमा एम्बुलेन्स पुग्नेसम्म बनाइसकेको छ, कच्ची बाटो।
कति
खानेपानीको सहज भइसक्यो, खानेपानीको अब एक घर एक धारा पनि गराइसक्यो। अनि बत्ती नपुगेको ठाउँमा एक घरलाई 500-700 मिटर तार र 30-40वटा पोल गाड्न सक्ने अवस्था नभएको ठाउँमा चाहिँ सोलर लगेर बाँधिएको छ।
हजुरको वाडाको सिलिङ बजेट कति हो?
60
45 थियो, अहिले यो अधिवेशनले 15 थपेर 60 भयो।
ए 60।
45 रुपियाँ भयो। अब 52 लाख 52 करोडको चाहिँ बजेट बनाएको। अब शिक्षा स्वास्थ्य सबै
सबै गरेर
सबै गरेर।
खटाएर अब विकास निर्माणको चाहिँ 8 करोड 52 लाख जति बजेट हो। त्यसमा वडाले 2 करोड 80 लाख जति वडाबाट विनियोजन गरेर अरू ठुल्ठुलो योजनामा हस्पिटललाई, अब ग्रेड वानलाई, अहिले डुम्रे बन्दीपुरको बाटो विस्तार गर्नको लागि त्यस्तै 3 करोड जति छुट्याइयो। सबै ठाउँमा गरेर 3 3 6 करोड भयो के अरे। अनि त्यहाँबाट 2 करोड जति थियो। अब त्यो अध्यक्ष उपाध्यक्षको अन्तिम वर्ष चुनावी बजेट पनि बाँकी होइन। त्यही मध्येमा खेलकुदलाई हेर्न पऱ्यो, यताउता सबै काम आइरहन्छ, इमर्जेन्सी जे सानो घटना भइरहन्छ त्यसलाई हेर्न पऱ्यो, अतिथि सत्कार गर्नै पऱ्यो।